के साथीहरू तपाईले चाहिँ एसईई को रिजल्ट चेक गरिसक्नु भएको छ? यदि गरिसक्नु भएको छ भने यस भनेर कमेन्ट गर्नुहोला र गर्नुभएको छैन भने नो भनेर कमेन्ट गर्नुहोला। आज म तपाईहरूलाई मैले स्क्रिनमा दिएको छु, साइडमा हेर्नुहोला, यस्तै ग्रेड सिट कसरी निकाल्ने यसको बारेमा जानकारी दिनेछु र तपाईले के के प्रोसेस गर्नुपर्छ, कसरी तपाईले चाहिँ ग्रेड सिट निकाल्न सक्नुहुन्छ, तपाईको सम्पूर्ण तपाईको चाहिँ सब्जेक्टको चाहिँ कति अङ्क आएको छ भनेर तपाईले निकाल्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सुरुमा के गर्नुपर्ने हुन्छ भनेपछि तपाई चाहिँ गुगलमा जानुहोला, अर्थात् गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गएर तपाईले चाहिँ एसईई रिजल्ट्स 2082 भनेर टाइप गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ विभिन्न वेबसाइटहरू देखाउँछ र अरू अरू पनि वेबसाइट दिएको हुन्छ, जस्तै राष्ट्रिय परीक्षा बोर्डको पनि वेबसाइट दिएको हुन्छ माथि, कुनै बेला चाहिँ तपाईको नेपाल टेलिकमको वेबसाइट दिएको हुन्छ। म चाहिँ नेपाल टेलिकमको वेबसाइटबाट गर्दैछु, अरू पनि रहेका छन् तलतिर जानुहुन्छ भने, तर टपमै नेपाल टेलिकम see.ntc.net.np भन्ने वेबसाइट रहेको छ, यसमा टच गरेँ है। खास यो चाहिँ 82मा रिजल्ट आएको हो, तर तपाईको चाहिँ रिजल्ट चाहिँ 82 सालमा आयो, तर तपाईको चाहिँ यो कुन हो, एसईई रिजल्ट 2081 को रिजल्ट हो है, त्यो बुझ्नु होला। त्यसपछि हामी यस्तो इन्टरफेसमा आइसकेका छौँ। अब यहाँनिर पनि लेखेको छ, जस्तै एसईई रिजल्ट 2081 भनेको छ, हामीले चाहिँ 82 सालमा आए पनि हाम्रो चाहिँ 81 को हुन्छ है त। त्यसपछि अब ग्रेड सिट भन्ने हुन्छ, यहाँनिर ग्रेड सिट भन्ने यसमा टच गर्नुहोला र ग्रेड सिटमा टच गरिसके पछाडि यहाँनिर अप्सन दिन्छ। अब तपाईँले चाहिँ यहाँनिर फिल गर्नुपर्ने हुन्छ, जस्तै म यहाँनिर राख्दैछु र यहाँनिर चाहिँ सिम्बल नम्बर भनेको छ, म चाहिँ यहाँनिर सिम्बल नम्बर राख्छु र तपाईँले सिम्बल नम्बर राख्नु होला। सिम्बल नम्बरमा चाहिँ पछाडिको तपाईँको चाहिँ सिम्बल हुन्छ, तपाईँको जस्तै एबिसिडी लेटर हुन्छ, त्यो पनि सँगै राख्नुपर्ने हुन्छ। र साथीहरू तपाईँले चाहिँ यहाँनिर सिम्बल नम्बर राखिसके पछाडि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, अर्थात् तपाईँको जन्ममिति राख्नुपर्ने हुन्छ। र जन्ममिति राख्दाखेरि तपाईँले जस्तै 2066 ड्यास, त्यसै गरी फेरि मन्थ राखेर ड्यास, त्यसै गरी गते राखेर ड्यास गर्नुहोला। त्यसपछि यहाँनिर दिएको छ सर्च रिजल्ट भन्ने छ है, यहाँनिर हेर्नुहोला सर्च रिजल्ट भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब तपाईँलाई चाहिँ स्क्रिनमा देखाउँछु म। ल रिजल्ट चाहिँ आइसकेको छ, म तपाईँलाई देखाउँछु अब कसरी आयो भन्ने कुरा। यहाँनिर चाहिँ अब ग्रेड सिट तपाईँले यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ के के आएको छ, कति अङ्क आएको छ भन्ने छ। ए आयो, ए प्लस आयो, बी आयो, ए प्लस आयो, यसरी चाहिँ आएको छ। अब यहाँनिर कति जिपिए आयो भन्ने हेर्न चाहनुहुन्छ भने तपाईँको कति छ, ग्रेड पोइन्ट एभरेज जिपिए 3.49 आयो है, यहाँनिर छ। र अब तपाईँले प्रिन्ट गर्नको लागि, यसलाई निकाल्नको लागि चाहिँ मोबाइलबाट हुँदैन, अब तपाईँ चाहिँ साइबरमा जानुपर्ने हुन्छ, अर्थात् तपाईँ चाहिँ प्रिन्ट भएको ठाउँमा गएर तपाईँले चाहिँ प्रिन्ट ग्रेड सिट भन्ने हुन्छ है, यहाँनिर प्रिन्ट ग्रेड सिट भन्ने हुन्छ, यहाँनिर तल दिएको हुन्छ, यसमा टच गरेर हामीले चाहिँ प्रिन्टरमा जोइन गरेर अथवा जोडेर हामीले चाहिँ निकाल्न सक्छौँ, नत्र चाहिँ निकाल्न सक्दैनौँ है त। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र मैले ग्रेड सिट सहितको मैले तपाईँलाई देखाइसकेको छु, हेरेको छ। र तपाईँले चाहिँ साइडमा आएको भिडियो पनि हेर्नुहोला र तपाईँ एसी पछि के पढ्ने भनेर तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने त्यहाँनिर मैले सम्पूर्ण जानकारी दिइसकेको छु, के त्यो भिडियो हेर्नुहोला। आजलाई यति नै, धन्यवाद।